स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारका 31 जना मन्त्रीहरूको सम्पत्ति विवरण बुधबार सार्वजनिक भयो। भ्रष्टाचार निवारण ऐन 2059 ले सार्वजनिक पद धारण गरेको 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान भए पनि 4 महिना बितेपछि मात्रै प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। तर त्यो विवरणप्रति आम मानिसले पत्यार गरिरहेका छैनन्। दुई पटक प्रधानमन्त्री भएका दाहालले आफ्नो नाउँमा सम्पत्ति देखाएनन्। उनले पेश गरेको विवरणमा श्रीमती सीता दाहालको नाउँमा चितवनमा 1 कट्ठा जमिन र 3 तोला सुन मात्रै सम्पत्ति रहेको देखिन्छ। उनीसहित माओवादीका मन्त्रीहरूले निकै न्यून मात्रामा सम्पत्ति देखाएका छन्। दुई पटक प्रधानमन्त्री भएका दाहाल र उनको मन्त्री परिषदका सदस्य मध्ये कंग्रेसका मन्त्रीहरू निकै धनी देखिएका छन्। तर जुन विवरण सार्वजनिक भएको छ त्यसलाई जनताले सहज रूपमा पत्याएका छैनन्। कानुनी प्रावधान उल्लङ्घन गर्दै 4 महिनापछि सार्वजनिक गरिएको सम्पत्ति विवरण एक कर्मकाण्डी र अपत्यारो रूपले आएको आम मानिसको धारणा छ। आखिर किन सरकारका मन्त्रीहरूको सम्पत्ति विवरणप्रति आम मानिसले प्रश्न उठाइरहेका छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
प्रधानमन्त्रीहरू यो नेताहरूले चाहिँ सबै यो सम्पत्ति विवरण चाहिँ सबै झुटो विवरण गरिरहेका छन् यिनीहरूले। किनभने उनीहरूको अरबौँ सम्पत्ति चाहिँ यिनीहरूले लुकाएको जस्तो लाग्छ मलाई। किनभने अब यिनीहरूले आफ्नो नाममा नभए पनि यिनीहरूले चाहिँ आफ्नो माओवादीको नाममा, आफ्नो नातागोताको नाममा, अनि यिनीहरूको चाहिँ आफ्नो चाहिँ अब श्रीमतीको माइतीको नाममा यिनीहरूले चाहिँ सम्पत्ति विवरण सम्पत्ति जम्मा गरेर अनि यिनीहरूले चाहिँ झुटो यो चाहिँ विवरण गरिरहेका छन्। यिनीहरूको नातागोतालाई पनि यिनीहरूको सम्पत्ति विवरण चाहिँ छानबिन हुनुपर्छ। यसमा मेरो विचारमा त्यो लाग्छ।
पुरा दिँदैन क्या अरे। अब अहिले नाटक बनाएर थोरै थोरै देखाउने मात्रै हो, अब अरू के छ र उपाय, केही पनि छैन। अब उनीहरूको पहिलाको सम्पत्ति आफ्नो नाउँमा भएको देखाउँदैन, अहिले जोडेको नि अरू अरूको नाउँमा छ। अनि एउटै कट्ठा जग्गा देखाउने हो, त्यो नाटक खेल्ने, अरू केही छैन उपाय।
पत्यार लाग्ने हिसाबले चाहिँ नि आएको देखिएन। कसैको अब जो सेयरमा लगानी, जस्तै गगन थापाको पनि सेयरमा लगानी छ, त्यस्तै गरेर चाहिँ नि सुना चाँदीहरू चाहिँ धेरै देखिएको छ भने प्रचण्ड जो एउटा चाहिँ नि अहिले राष्ट्र हाँकिराख्नु भएको छ उहाँको चाहिँ सम्पत्ति त्यति पत्यारजनक रूपमा चाहिँ देखिएन। यसको मतलब के हो भने उहाँ चाहिँ खालि उहाँको मात्रै सम्पत्ति देखाइयो कि उहाँको परिवारको छोराको नाममा रहेको सम्पत्ति पनि सायद परिवारभन्दा बाहिर नआउन्जेलसम्म त उहाँ चाहिँ एउटा चाहिँ परिवारभित्र रहनु। त्यस कारण यो त्यति पत्यारजनक छैन। यसमा चाहिँ थप अनुसन्धान गरेर सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ।
आम नागरिक यसै गरी आशंका गरिरहेका छन् कि बुधबार सरकारले सार्वजनिक गरेको प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणमा सम्पत्ति लुकाइएको छ। पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएको 4 महिनापछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बहालवाला मन्त्री तथा राज्य मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको भए पनि यसलाई आम मानिसले पत्याउन सकिरहेका छैनन्। मन्त्री परिषद कार्यालयले प्रधानमन्त्री सहित 31 जनाको सम्पत्ति विवरण सार्वजनिक गरेको भए पनि उनीहरूको जीवनशैली र सार्वजनिक सम्पत्तिको विवरणप्रति भने आम जनता आश्वस्त हुन सकेनन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले श्रीमतीको नाममा चितवनको भरतपुरमा 1 कट्ठा जग्गा र 3 तोला सुन मात्र सम्पत्ति रहेको विवरणमा उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालले देखाएको सम्पत्ति पनि पैतृक रहेको सार्वजनिक विवरणमा उल्लेख गरिएको छ। तर दुई पटक प्रधानमन्त्री भइसकेका दाहालको सम्पत्ति विवरणप्रति प्रश्न उठाउनेहरू प्रशस्त देखिएका छन्। उनले लगाएका घडी, चस्मा, जुत्तादेखि सुत्ने खाटसम्मको चर्चा आम नागरिकमा छ।
प्रचण्डको सम्पत्ति जति पनि छ, छोरा नाति छोरीको नाममा होला होइन, हरेक ठाउँमा होला, तर उसले देखाउन किन चाहेन अब त्यो आफै जान्दछ होइन, हामी जान्दैनौँ। होइन भने नेता भयो, अब यत्रो देश चलाएर बसेको उसको नाममा सम्पत्ति छैन भनेर त हामी सकिँदै सकिँदैन नि, जति पनि छ मेरो लागि चाहिँ क्या।
सम्पत्ति प्रधानमन्त्रीको त्यति नै छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, जहाँसम्म लाग्छ धेरै नै छ। त्यति त सामान्य मेरै पनि छ, तपाईँ हाम्रै छ। जीवनस्तर हेर्दाखेरि पनि धेरै नै छ। जहाँसम्म लाग्छ त्यस्तै लाग्छ। अब कति सत्य हो त्यो त के थाहा भएर हामीलाई होइन।
जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ त्यति चाहिँ नहुनुपर्ने हो। किनभनेदेखि प्रधानमन्त्री जस्तो मान्छे होइन, अब 10 वर्ष जनयुद्ध लड्नुभयो, अब पछिबाट आएर हेर्दाखेरि त्यो त पहिलाकै अब पूर्वकालकै सम्पत्ति हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले हालचाल आएपछि त हुनसक्छ, त्योभन्दा बढी नै छ होला जहाँसम्म सर्वसाधारणको विचारमा पनि।
जनयुद्धदेखि सुरुबाट सर्वहारा वर्गको नेतृत्व गर्ने भन्ने मान्छेको आजको हैसियत के भयो, हिजो के थियो होइन, त्यो अवस्था हेर्दाखेरि यो सबै अब यो भनौँ न यो नाटक हो। नाटकमा मञ्चनमा रङ्ग पात्रहरू छन्, पात्रहरूले रङ्गमञ्च गरेका छन्, त्यही नै देखाएको छ नेपाली जनताहरूले। एउटा के भन्दाखेरि यो देशलाई के के नै गर्छु भन्दाखेरि गर्ने कोही पनि देखिएन अहिलेसम्म।
यसमा मलाई जायज लागेन। प्रधानमन्त्री त्यो जुन उसको गरेको सार्वजनिक गरेको सम्पत्ति चाहिँ यो हुनै सक्दैन कुनै पनि हालतमा। र अरू पनि दुईवटा मन्त्री छ, निधि र महराको लगभग छेउछेउमै जस्तो लाग्छ। त्यही हो।
41 सदस्यीय दाहाल नेतृत्वको वर्तमान सरकारमा 10 राज्य मन्त्रीले भने सम्पत्ति विवरण बुझाएका छैनन्। केही दिन अघि मात्र राज्य मन्त्रीको जिम्मेवारी सम्हालेका उनीहरूको सम्पत्ति विवरण बुझाउने समय अझै बाँकी छ। दाहालले साउन 20 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि 31 जनाले बुझाएको सम्पत्ति विवरण अपत्यारिलो रहेको पूर्व मुख्य सचिव विमल कोइराला स्वयं स्वीकार गर्छन्। आखिर किन यस्तो विवरण प्रधानमन्त्री र मन्त्रीहरूले सार्वजनिक गरे भन्ने प्रश्नमा कोइरालाको जवाफ यस्तो छ।
होइन, उहाँहरूले ढाँट्नु नै भयो, होइन, जनतालाई छल्नु नै भयो भनेर चाहिँ भन्दिनँ। तर पनि यसो देख्दाखेरि जनताले पत्यार गरिहाल्नुपर्ने खालको घोषणा गरेको छैन सम्पत्तिको। यो चाहिँ अब सामान्यतया हेर्दा पनि अहिले पनि नेपालमा 25% गरिबीको रेखा मुनतिर रहेका मानिसहरू छन् भनेर हामी भनिरहेछौँ। जोसँग घर छैन, जोसँग दुई छाक खाना छैन, जसले आफ्ना नानीहरू पढाउन सक्दैन, जसका नानीहरू कुपोषणको शिकार भएर गइराखेका छ। अब तिनको र तिनले जोडेको सम्पत्ति भन्दा पनि कम जस्तो देखियो प्रधानमन्त्रीहरूको सम्पत्ति। अनि त्यसले गर्दाखेरि पत्यार गर्ने के निरपेक्ष दरिद्रताको सीमारेखा मुनतिरका मानिसहरू हुन् त यी, जसले शिक्षा भन्ने हो भने उनकै बाबुआमा अभिभावकबाट एमए स्तरको शिक्षा ग्रहण गरिसकेका छन्, उनलाई पढाएका छन् आफ्नै खर्चले, होइन, काठमाडौँमा राखेर पढाएका छन्। त्यो परिवारबाट आएको मान्छेको सम्पत्ति त्यति मात्रै हो त, अथवा विगतमा काम पनि गरेका छन् कतिपयले भन्दाखेरि मानिसले पत्यार गर्ने खालको सम्पत्ति विवरण देखिँदैन।
उनी मात्र होइन, प्रशासन र यस मामिलाका धेरै जानकारहरूले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणमा प्रश्न उठाइरहेका छन्। धेरैको आशंका छ कि प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण लुकाएर आफ्नो राजनीतिलाई सुरक्षित गर्न खोजे जस्तो देखिन्छ।
यो के छ भने एक थरीलाई एउटा के लोभ छ भने म आफू गरिब देखाइयो भने जनताले माया गर्छन् भन्ने छ, त्यो होइन। त्यो भ्रममा पर्नु नै हुँदैन। त्यो भ्रममा परेर म चाहिँ गरिब छु, प्रधानमन्त्री यो देशको गरिब छ भनेर त्यो जनतालाई भ्रममा पनि पार्नु हुँदैन, आफै भ्रममा पर्नु पनि हुँदैन।
भएको सम्पत्ति लुकाएर आफूलाई जनता जस्तै गरिब देखाउन खोज्ने प्रवृत्तिको कारण पनि मन्त्रीहरूले सम्पत्ति लुकाएको हुन सक्ने आकलनसँगै केहीले भने बढी पनि देखाएको हुन सक्छन्।
यी सबैलाई तुलनात्मक रूपमा यदि हेर्ने हो भनेदेखि कृष्णप्रसाद भट्टराईलाई चाहिँ सँग जोडेर अहिले प्रचण्डलाई एकदमै हामीले हेर्ने हो भने प्रचण्ड त धनी त धनी नै देखिए, किनभने उनको भन्दा उनको ट्याङ्का र छाताभन्दा बढी कुरा रहेछ, उनको अलिकति धन नै देखिए। तर त्यो जुन धन उनको पैतृक सम्पत्तिबाट आएको भनेको छ, श्रीमतीको नाममा राखेको भनेको छ, कि त्यो त्यति मात्रै सम्पत्ति उनीसित होला? किनभने आखिर यो त जति कुरा गरे पनि हामीले मानौँ नमानौँ प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था हो। जनतालाई त आफ्नो चाहिँ मत बनाउने चाहिँ अधिकार छ। जनताले कसरी हेरेका छन् त्यो कुरो चाहिँ बडा महत्त्वपूर्ण कुरा छ।
सार्वजनिक पदमा बस्दा व्यक्तिगत फाइदा नलिउन् भन्ने हेतुले सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परा थालिए पनि नेपालमा भने यो कर्मकाण्ड पूरा गर्नका लागि मात्रै सार्वजनिक गरिए जस्तो देखिन्छ। कसैले वास्तविक भन्दा पनि कम देखाउने र कसैले वास्तविक भन्दा बढी देखाएर भ्रष्टाचार गर्ने बाटो समेत खोल्ने गरेको कारण आम मानिसले भने यसपटक सम्पत्ति विवरण पत्याउन सकिरहेका छैनन्, जुन सरकारप्रति गम्भीर आशंका हो। दर्शकवृन्द, जति नै झुटको पुलिन्दा पेश गरेको भए पनि हामी जनता उनीहरूले पेश गरेको सम्पत्ति विवरण पत्याउन बाध्य छौँ, किनकि यो त एक फगत औपचारिकता मात्रै हो। कुन कुन मन्त्रीको सम्पत्ति विवरण के कस्तो छ बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी प्रधानमन्त्री र मन्त्रीहरूले बुझाएको सम्पत्ति विवरणबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ उनीहरूको जीवन्त उपहार, दाइजो, अपुताली, दान र चन्दाबाट चलिरहे जस्तो देखिन्छ। यो हेर्नुहोस्।
आफ्नो सम्पत्ति नै छैन दाहालको। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालको आफ्नो सम्पत्ति नै छैन। उनले श्रीमती सीता दाहालको नाममा चितवन भरतपुरमा 1 कट्ठा जग्गा र 3 तोला सुन मात्र सम्पत्ति रहेको विवरण देखाएका छन्। प्रधानमन्त्री दाहालले देखाएको सम्पत्ति पनि पैतृक रहेको सार्वजनिक विवरणमा उल्लेख गरिएको छ। धनी छन् विमलेन्द्र निधि। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले श्रीमती अनामिकाको नाममा भक्तपुर कटुन्जेमा विभिन्न 3 स्थानमा गरी 1 रोपनी 13 आना जग्गा रहेको विवरण बुझाएका छन्। उनीसँग दाइजो पेवार उपहार गरी 60 तोला सुन, 150 तोला चाँदी रहेको छ। यस्तै घरमा नगद 10,96,825 रुपियाँ पनि रहेको छ भने श्रीमतीका नाममा हिमालय बैंकमा 28,37,593 रुपियाँ र अन्कल निधिका नाममा कृषि विकास बैंकमा 29,022 रुपियाँ रकम रहेको विवरणमा उल्लेख गरेका छन्। निधिले श्रीमती र आफ्नो नाममा 2,15,000 बराबरको सेयर, निसान गाडी र धनुषामा सगोल परिवारका नाममा 1 बिघा 10 कट्ठा जमिन छ भने उनले विभिन्न व्यक्तिलाई 13,50,000 ऋण दिएका छन्। सुनचाँदी नै छैन महरासँग। उपप्रधानमन्त्री कृष्णबहादुर महरासँग रोल्पामा 2 तले नेपाली शैलीको घर र 1 तले गोठ छ। उनले उक्त घर र गोठ स्थानीय सहकारी संस्थालाई प्रयोग गर्न दिएका छन् भने उनीसँग 8 रोपनी सुक्खा पाको जमिन छ। अर्थमन्त्री समेत रहेका महरासँग पारिश्रमिक बाहेक अन्य सुन चाँदी हिरा जवाहरात केही पनि छैन। उनीसँग एभरेस्ट बैंकमा 80,000 मात्र छ। महतले श्रीमतीको नाममा सम्पत्ति थुपारे। परराष्ट्र मन्त्री प्रकाशरण महतले श्रीमती बीना महतको नाममा काठमाडौँमा 2.5 तलाको घर रहेको विवरण बुझाएका छन्। महतको घर 7 आना 2 पैसा जग्गामा छ। उनीसँग नुवाकोटमा 50 रोपनी खेतबारी सङ्गोलमा छ। श्रीमती बीना महतको नाममा काठमाडौँको चपलीमा 20 आना, इलाममा 10 रोपनी र झापाको तोपगाछीमा 5 बिघा 4 कट्ठा जग्गा छ। सुन 30 तोला, चाँदी करिब 1200 तोला, हिरा मोती र जवाहरातका केही गहनाहरू रहेको उल्लेख गरेका छन्। सिटिजन्स बैंकमा श्रीमतीको नाममा 42,61,000, हिमालय बैंकमा 1 लाख र नागरिक लगानी कोषमा 5.5 लाख छ। मन्त्री महतले आफ्नो नाममा 3वटा बैंकमा 4 लाख छ। महतले सिटिजन्स बैंकको संस्थापक सेयरका रूपमा 97,550 किता, कुमारी बैंकमा 100 किता, सिद्धार्थ बैंकमा 2000 किता र एक्सन एजुकेसनमा 15,000 किता सेयर श्रीमतीको नाममा देखाएका छन्। महतको नाममा विभिन्न शैक्षिक संस्थामा गरी 22,750 किता सेयर र श्रीमतीको नाममा 9,50,000को सेन्ट्रो कार छ। स्वास्थ्य मन्त्रीको 55 कम्पनीमा सेयर, 16 तोला सुन। स्वास्थ्य मन्त्री गगन थापासँग आफ्नो नाममा जम्मा 9,000 रकम मात्र रहेको छ। उनले नगद मौजात 5,000 र बैंकमा 4,000 रहेको विवरण बुझाएका छन्। थापाले आमाको नाममा काठमाडौँ ज्ञानेश्वरमा 2 तले र 2.5 तलाको 2वटा घर, बुबाको नाममा सोलुखुम्बुमा 22 रोपनी 8 आना, इटरीमा 12 धुर जग्गा र हजुरबुवाको नाममा रहेको सगोल जग्गा सोलुखुम्बुमै 78 रोपनी 8 आना जमिन रहेको विवरण देखाएका छन्। श्रीमती अञ्जनाको नाममा 16 तोला सुन, 200 तोला चाँदी, हिराको केही गहना, 20,15,000 रकम स्ट्यान्डर्ड चार्टर बैंक र नोबेल बैंकमा र श्रीमती छोरी गाग्री, बुबा र आफ्नो नाममा विभिन्न 55 कम्पनीमा 73,15,100 रुपियाँ बराबरको सेयर छ। धनी छन् सहरी विकास मन्त्री केसी। सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीसँग विभिन्न बैंकमा गरी 1,29,75,880 रुपियाँ रकम छ। श्रीमती प्रतिमाको नाममा विभिन्न बैंकमा 21,40,042 रुपियाँ रकम छ भने नुवाकोटको आफ्नो नाममा 58 रोपनी जग्गा र काठमाडौँमा श्रीमती प्रतिमाको नाममा गोङ्गबुमा 15 आना 2 पैसा जग्गा र घर, ललितपुर सैबुमा 8 आना 1 पैसामा घर र जग्गा, काठमाडौँ र ललितपुरको ग्रामीण क्षेत्रमा 7 रोपनी भन्दा बढी जग्गा छ। 30 लाख रुपियाँ ऋण दिएका मन्त्री केसीसँग 200 र श्रीमतीका नाममा 250 किता सेयर छ। 31,50,000को गाडी रहेका मन्त्री केसीसँग 50 तोला सुन, 525 तोला चाँदी रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। लेखकका 6वटा घर, 3 ठाउँमा जग्गा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकको काठमाडौँ, कञ्चनपुर र बैतडीमा गरी 6वटा घर छन्। काठमाडौँ चन्द्रगिरी नगरपालिकामा 6 आना जग्गामा 2.5 तलाको घर छ भने कञ्चनपुरमा 5 बिघा 10 कट्ठा 13 धुर र बैतडीमा 13 रोपनी पैतृक सम्पत्ति छ। उनीसँग 30 तोला सुन र 50 तोला चाँदी छ। उनले आफ्नो बैंक खातामा 20,000 रुपियाँ रहेको देखाएका छन् भने आफन्तको नाममा 5,30,000 रुपियाँ रकम देखाएका छन्। उनीसँग 15,24,000 रुपियाँ बराबरको सेयर र 2वटा मोटरसाइकल रहेको सम्पत्ति विवरणमा उल्लेख छ। धनी छन् रक्षा मन्त्री खाँड। रक्षा मन्त्री बालकृष्ण खाँडसँग रूपन्देही र काठमाडौँमा गरी 5वटा घर छन्। काठमाडौँमा श्रीमती मन्जु खाँडको नाममा 4 आना 2 पैसा जग्गामा घर छ भने रूपन्देहीमा 3वटा घर आफ्नै नाममा र एउटा आफन्तको नाममा छ। उनीसँग काठमाडौँ, ललितपुर, चितवन, सिराहा त्यसैगरी रूपन्देहीमा पैतृक र खरिद गरेको 21 ठाउँमा जग्गा छ। उनीसँग 40 तोला सुन, 60 तोला चाँदी र घरमा नगद 10 लाख रुपियाँ छ। विभिन्न वित्तीय संस्थाका 13वटा खातामा 26,12,920 रुपियाँ रकम छ भने विभिन्न 11वटा कम्पनीको गरी 1269 किता सेयर र 65,89,000 मूल्य बराबरको सेयर छ। उनले 31 लाख रुपियाँ ऋण देखाएका छन्। उनीसँग 2वटा गाडी र एउटा मोटरसाइकल छ। कार्कीको भारतमा घर सम्पत्ति। सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीको भारतको सिक्किम र दार्जिलिङमा घर र जग्गा छ। श्रीमतीको नाममा घर जग्गा रहेको भनिए पनि कति छ भन्ने विवरण भने उल्लेख गरेका छैन। छोराको नाममा भक्तपुर झौखेल र सिपाडोलमा 19 आना 2 पैसा जग्गा छ। उनीसँग 10 तोला सुन छ भने विभिन्न बैंकका 5वटा खातामा गरी 14 लाख रुपियाँ छ। गाडी र गरगहनामा धनी जोशी। उद्योग मन्त्री नवीन्द्रराज जोशीको आफ्नो नाममा काठमाडौँमा 2 आना 2 दाममा 5 तले घर रहेको विवरण दिएका छन्। श्रीमती सपनाको नाममा काठमाडौँमा 8 आना जग्गा रहेको छ। उनीसँग अन्दाजी 106 तोला सुन, हिराको सेट 2, हिराको औँठी 16, हिराको टप 6वटा, निलम र हिराको सेट 1, मणि 2, मणि 2, मङ्गलसूत्र 1, त्यसैगरी हिरा र पन्ना 1, मोतीको सेट 4, मोतीमा सुन जोडेको 1 सेट, मुगाको माला 5, हिराको चुरा 2, माणिकको चुरा 1 र मोतीको चुरा 1 रहेको छ। स्थानीय विकास मन्त्री हितराज पाण्डेले गोर्खामा एउटा घर, त्यो पनि भूकम्पले चर्काएर बस्न नहुने अवस्थामा रहेको छ। घर रहेको क्षेत्रमा 1 रोपनी 3 आना 3 पैसा 1 दाम जमिन रहेको छ। उनीसँग पैतृक सम्पत्तिका नाममा 20 रोपनी र चितवनमा 11 धुर जग्गा रहेको छ। पर्यटन मन्त्री जीवनबहादुर साईको हुम्लामा मात्रै 200 रोपनी जग्गा, त्यसैगरी सिमीकोट र काठमाडौँमा गरी 3वटा घर रहेको विवरणमा उल्लेख गरेका छन्। उनीसँग काठमाडौँ माता तीर्थमा 15 रोपनी जग्गा रहेको छ भने बाँकीमा झण्डै 8 बिघा जग्गा रहेको विवरणमा उल्लेख छ। आपूर्ति मन्त्री दीपक बोहराले श्रीमती र आफ्नो नाममा काठमाडौँमा 470 वर्ग मिटरमा 3.5 करोड भन्दा बढी मूल्य पर्ने घर रहेको विवरण बुझाएका छन्। मन्त्री बोहरासँग काभ्रेमा झण्डै 10 रोपनी र काठमाडौँमा 487 वर्ग मिटर जग्गा रहेको छ। उनीसँग सुनका गहना 120 तोला, हिराको गहना 3 सेट, चाँदीको भाँडा बर्तन गरी 500 तोला छ। श्रीमती र आफ्नो नाममा 15 लाख नगद रहेको समेत जनाएका छन्। ऊर्जा मन्त्री जनार्दन शर्माले रुकुम मुसिकोटमा 2वटा घर र पैतृक जग्गा रहेको विवरण उपलब्ध गराएका छन्। उनले खलङ्गा 3 मा रहेको 48 रोपनी जग्गा बिक्री बापत आएको 60 लाख रुपियाँ पैसा भाइहरूसँग रहेको विवरणमा उल्लेख गरिएको छ। भूमि सुधार मन्त्री विक्रम पाण्डेले काठमाडौँ र चितवन भरतपुरमा गरी 68,89,000का 4वटा घर रहेको विवरण दिएका छन्। उनीसँग काठमाडौँ, चितवन र नवलपरासीमा गरी 23 स्थानमा 7,37,27,13,750 मूल्यमा जग्गा खरिद गरेको विवरण दिएका छन्। सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीको इलाममा चिया बगानमा लगानी रहेको छ। 96 रोपनी 11 आना क्षेत्रफलमा फैलिएको चिया बगान छ। उनको इलाम, झापा र काठमाडौँमा गरी 3 ठाउँमा घर पनि छ। सिँचाइ मन्त्री दीपक गिरीको काठमाडौँमा 2 रोपनी 9 आनामा बनेको 2वटा घर, दाङमा 5वटा घर, 5 बिघा 2 कट्ठा 12 धुर पैतृक जग्गा रहेको छ। वन मन्त्री शङ्कर भण्डारीसँग काठमाडौँ र तनहुँमा घर छ। तनहुँमा आमा र भण्डारीको नाममा 29 रोपनी जग्गा छ। मन्त्री भण्डारीसँग सुन 45 तोला, चाँदी 60 तोला र बैंक तथा सहकारीमा श्रीमती र आफन्तका नाममा 2,55,000 रकम रहेको देखाएका छन्।
दर्शकवृन्द, दुई पटक प्रधानमन्त्री भइसकेका दाहालले प्रमुख प्रतिपक्षी दलको नेता भएर राज्य कोषबाट सुविधा लिएका छन्, तर उनको सम्पत्ति विवरण भने पटक्कै बढेको छैन। उनी जस्तै माओवादीका मन्त्रीहरूले सम्पत्ति विवरण लुकाएर आफूलाई जनता जस्तै गरिब देखाउने प्रयत्न गरेका छन्, तर जनताले उनीहरूलाई सहज रूपमा पत्याइरहेका छैनन्। उनीहरूको लवाई, खवाई, बसाई र हिँडाई तथा जीवनशैलीले यसलाई छर्लङ्ग पारेको छ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणप्रति जनता आश्वस्त हुन नसक्नु भनेको सरकारप्रतिकै जनविश्वासमा ठेस लाग्नु हो। यो हेक्का प्रधानमन्त्री र मन्त्रीहरूलाई होस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।